अमेरिकालाई चुनौती दिँदै भारत–युरोप व्यापारमा नयाँ सहमति। भारत र युरोपेली सङ्घ EU बीच दुई देशबीचको व्यापार सम्झौता प्रयासले सार्थक रूप पाएको छ। मङ्गलबार नयाँ दिल्लीमा भएको उच्चस्तरीय भेटमा दुवै पक्षका नेताहरूले सम्झौतालाई औपचारिक रूप दिने तयारी गरेका हुन्। व्यापार सम्झौतालाई उनीहरूले सबै सम्झौताको जननी भनेर व्याख्या गरेका छन्। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डोर लोयन र युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री मोदीले सोमबार सम्पन्न सम्झौताले विश्वका दुई प्रमुख अर्थतन्त्र संयुक्त राज्य अमेरिका र चीनबाट सिर्जित चुनौतीहरूको सामना गर्न भारत र यो दुवैलाई सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले विश्वभरका मानिसहरूले त्यो सम्झौतालाई सबै सम्झौताको आमाको रूपमा हेरिरहेको बताएका छन्। यो सम्झौताले भारतका करिब 1 अर्ब 40 करोड नागरिक र EUका लाखौं जनताका लागि नयाँ सम्भावना र अवसर खोल्ने विश्वास लिएको छ। सम्झौताले विश्वव्यापी कुल गार्हस्थ्य उत्पादनको करिब 25% र विश्व व्यापारको करिब एक तिहाई हिस्सा प्रतिनिधित्व गर्ने तथ्य पनि उल्लेख गरिएको छ। सोमबार भारतको गणतन्त्र दिवस परेडमा प्रमुख अतिथिका रूपमा सहभागी भएका EUका नेताहरू मङ्गलबार बिहान प्रधानमन्त्री मोदीसँग औपचारिक छलफलमा बसेका थिए। EUले विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र भारतलाई भविष्यका लागि अत्यन्तै महत्त्वपूर्ण र रणनीतिक बजारका रूपमा लिएको छ। त्यसैगरी नयाँ दिल्लीले EUलाई आफ्नो तीव्र गतिमा बढ्दै गएको पूर्वाधार विकास, प्रविधि हस्तान्तरण तथा लाखौं नयाँ रोजगारी सिर्जना गर्न आवश्यक लगानीको प्रमुख स्रोतको रूपमा हेरेको छ। दुवै पक्षबीचको आपसी निर्भरता र विश्वासलाई यो सम्झौताले अझ बलियो बनाउने अपेक्षा गरिएको छ। सन् 2024मा भारत र EU बीच द्विपक्षीय व्यापार 1 खर्ब 20 अर्ब रुपियाँ पुगेको थियो। यो पछिल्लो एक दशकमा झन्डै 90%ले वृद्धि हो। यसका अतिरिक्त सेवाहरूको व्यापार करिब 60 अर्ब युरो नाघेको छ। सम्झौता अनुसार भारतले कपडा, औषधि लगायतका उत्पादनहरूलाई युरोपेली बजारमा सहज पहुँच दिलाउने शर्तमा कार, वाइन जस्ता प्रमुख युरोपेली उत्पादनहरूका लागि आफ्नो बजार अझ खुल्ला गर्ने अपेक्षा गरिएको छ। अध्यक्ष भोन डोर लोयनले EUको परम्परागत रूपमा संरक्षण गरिएको भारतीय बजारमा अहिलेसम्मकै उच्च स्तरको पहुँच पाउने बताउँदै भारततर्फको युरोपेली निर्यात दोब्बर हुने आशा व्यक्त गरेका छन्। सम्झौताबाट EUलाई प्रमुख औद्योगिक तथा कृषि वस्तु क्षेत्रमा उल्लेखनीय प्रतिस्पर्धात्मक लाभ प्राप्त हुने र भारतका लागि कपडा, रत्न तथा गहना, छालाजन्य वस्तु साथै सेवा क्षेत्र जस्ता महत्त्वपूर्ण उद्योगहरूलाई ठूलो प्रोत्साहन मिल्ने बताइएको छ। EUको पक्षबाट भारतमा अटोमोबाइल, वाइन तथा खाद्य सामग्रीको निर्यातमा लाग्ने कर घट्ने अपेक्षा गरिएको छ। वार्तासँग परिचित स्रोतका अनुसार स्टिलमा लागू हुने EUको कार्बन सीमा कर जस्ता केही जटिल विषयमा भने अन्तिम क्षणसम्म गहन छलफल भएको थियो। ब्रसेल्स र नयाँ दिल्ली दुवैले अमेरिकी कर नीति र चिनिया निर्यात नियन्त्रणको दबावका बीच नयाँ र भरोसायोग्य बजार खोजिरहेका बेला यो सम्झौता सम्पन्न भएको हो। यो सँगै मौसमी कामदार, विद्यार्थी, शोधकर्ता तथा उच्च दक्ष पेसाकर्मीहरूको आवागमन सहज बनाउने अलग सम्झौता र सुरक्षा तथा रक्षा सहकार्य सम्बन्धी समझदारी पनि हुने अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार भारत यसै वर्ष विश्वको चौथो ठूलो अर्थतन्त्र बन्ने दिशामा अघि बढिरहेको छ। दशकौंसम्म प्रमुख सैन्य उपकरणका लागि मस्कोमा निर्भर रहँदै आएको भारत हालका वर्षहरूमा आयातमा विविधीकरण र स्वदेशी उत्पादन बढाउँदै रुसमाथिको निर्भरता घटाउने प्रयास गरिरहेको छ। EUले पनि संयुक्त राज्य अमेरिकाको निर्भरतामा यसै प्रकारको सन्तुलन खोजिरहेको सन्दर्भमा यो सम्झौता दुवै पक्षका लागि रणनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण हुने मानिएको छ।